नेपालको पूर्वी जिल्ला सुनसरीको रामधुनी नगरपालिका वार्ड नम्बर 7 का खानेपानी व्यवस्थापन समितिको लापरवाही र भ्रष्टाचारी नियतका कारण सो क्षेत्रका सर्वसाधारणहरूले दुःख झेल्नु परिरहेको छ। स्थानीय निर्वाचन हुनुभन्दा अघि नै उक्त क्षेत्रमा खानेपानी व्यवस्थापनको लागि सरकारबाट आएको बजेट त्यहाँको स्थानीय नेताहरूको मिलेमतोमा भएको अनियमितताले दिनको 4 घण्टा मात्र खानेपानी आउनाले सास्ती भोग्नु परिरहेको स्थानीयको जनगुनासो छ। सो क्षेत्रमा देखावटीको लागि बनाइएको पानी ट्याङ्की पनि अव्यवस्थित र जीर्ण अवस्थामा रहेको छ। निर्माणको लागि भनेर ल्याइएको पानीका पाइपहरू जथाभावी फालिएको छ। मुहानमा आएको पानी बाहिर गइरहेको छ, तर पनि खानेपानी व्यवस्थापन समितिको ध्यान जान सकेको छैन। हालसम्म सो क्षेत्रको खानेपानी व्यवस्थापनको लागि कति बजेट आएको हो र निर्माणमा कति खर्च भएको हो भन्ने आर्थिक लेखा प्रतिवेदन देखाइएको छैन। यस विषयमा अख्तियारको ध्यानाकर्षण हुनुपर्ने देखिन्छ।